झापा जिल्ला अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिता अन्तर्गत शनिबार भएको 3 खेलहरूबाट बिर्तामोड नगरपालिका, कमल गाउँपालिका र शिवसताक्षी नगरपालिका विजयी भएका छन्। शनिबार पहिलो चरणको 3वटा खेल भएका थिए। कमल गाउँपालिका 5 स्थित पाडाजुईको गुहेश्वरी आधारभूत विद्यालयको दमक लखनपुर भेटरान खेल मैदानमा जारी खेल प्रतियोगिता अन्तर्गत आज बिर्तामोड नगरपालिका र मेची नगरपालिका बीच भएको पहिलो खेलमा बिर्तामोड नगरपालिका 1-0 गोल अन्तरले विजयी भएको हो। खेलको दोस्रो हाफपछि बिर्तामोडको तर्फबाट सडकलाल राजवंशीले गोल गरेका थिए। सोही गोल नै बिर्तामोडका लागि लाभदायी बन्न पुग्यो। त्यस्तै आजै भएको झापा गाउँपालिका र कमल गाउँपालिका बीचको दोस्रो खेलमा कमल गाउँपालिकाले टाइब्रेकर मार्फत 2-1 गोलले विजयी भएको छ। दुई टिमबीच भएको प्रतिस्पर्धात्मक खेलमा पहिलो हाफमा कमलको तर्फबाट सुरज आङदम्बेले पहिलो गोल गरेका थिए। त्यससँगै पहिलो हाफमै कमल विरुद्ध झापा गाउँपालिकाको तर्फबाट टिम क्याप्टेन राजु उरावले गोल गर्दै बराबरी बनाएका थिए। लगत्तै केही मिनेटमै झापा गाउँपालिकाको तर्फबाट पेनाल्टी मार्फत सुरज खतिवड़ाले थप गोल गरे। यसरी झापा गाउँपालिकाले पहिलो हाफ अघि कमल गाउँपालिका विरुद्ध अग्रता बनाएको थियो। यद्यपि खेलको दोस्रो हाफमा कमल गाउँपालिकाको तर्फबाट सुरज आङदम्बेले थप गोल गर्दै खेललाई बराबरीमा फर्काएका थिए। बराबरीमा खेल्दै गरेको दुई टिमबाट जितको खोजी गर्दै झापाले फेरि थप गोल गर्दै अग्रता बनाइरहँदा खेलको थप समयको अन्तिम मिनेटमा कमल गाउँपालिकाको तर्फबाट सुभाष दाहालले गोल फर्काएसँगै दुवै टिमबीचको खेल 3-3 गोल बराबरीमा सकिएको थियो। त्यसैगरी आज भएको अन्तिम खेलमा शिवसताक्षी नगरपालिका र हल्दीबारी गाउँपालिका प्रतिस्पर्धा गर्दा शिवसताक्षीले 4-0 गोलले जित हासिल गरेको छ। शिवसताक्षीको तर्फबाट सचिन श्रेष्ठ एक्लैले 3 गोल गरे भने मन्दीप माझीले 1 गोल गरेका थिए। हल्दीबारी गाउँपालिकाको तर्फबाट भने कुनै गोल हुन सकेन। यस खेल प्रतियोगिताको प्रथम हुने टिमले नगद रु 1 लाख साथै मेडल, ट्रफी र प्रमाणपत्र पाउनेछ भने द्वितीय हुने टिमले नगद रु 50,000 सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। भोलि आइतबार एउटा मात्रै खेल हुनेछ। भोलि हुने पहिलो चरणको अन्तिम खेलमा कन्काई नगरपालिका र गौरीगञ्ज गाउँपालिका प्रतिस्पर्धा गर्नेछन्।